君の中にある赤と青き線、それらが結ばれるのは真の像。
Hello guys, welcome to my channel. आजको ब्लग विदाउट मनी ट्राभल हुँदै होइन। आजको ब्लग एकदम विशेष ब्लग छ। यो अपर्च्युनिटी मैले जिन्दगीमा पहिलोचोटि पाएको छु। अब पाउँछु पाउँदिनँ थाहा छैन, र यो अपर्च्युनिटी पहिलोचोटि हो। सो त्यो अपर्च्युनिटी म तपाईँलाई देखाउन गइरहेको छु। अन्त्यसम्म हेर्नुहोला। आज मैले को कोसँग भेटेँ है, को कोसँग कन्टेन्ट यताउति बनाएँ होइन, सो कसरी जाँदैछु त त्यो पनि हेर्नुहोला। Let's go guys. अहिले म झुम्कामा छु, आफ्नै घरमा। सो अब हामी जानेछौँ इटहरी, इटहरीबाट हलगडा, हलगडाबाट उता के अरे सोल्टी वेस्ट एन्ड होटलमा जानेछौँ। सो let's watch guys, अन्त्यसम्म हेर्नु होला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल ल ल ल ल भन्नु न यार। अहिले चाहिँ म छु हाम्रो गाउँको बाटोमा है, अनि यो चाहिँ हाम्रो गाउँको बाटो यता पछाडि देख्न सक्नुहुन्छ, अगाडि यताउति। मैले यताको बाटो अस्ति नै विदाउट मनी च्यालेन्जको ब्लगमा देखाएको थिएँ। सो आज देखाउँदिनँ। अब म डाइरेक्ट हाम्रो झुम्का चोकमा रहेको लगना चोकमा जानेछु र त्यहाँबाट तपाईँहरूलाई कन्टिन्यू गरेर अगाडि लानेछु। त्यहाँबाट इटहरी जाउँ हामी, इटहरीबाट थाहा छैन, हेर्दै जाउँ है। यो मेरो गाउँको बाटो। अहिले चाहिँ म छु झुम्काको one and only famous चोक लगना चोकमा, र अब म्याजिक आएपछि हामी जानेछौँ इटहरी। त्यो म्याजिकलाई वेट गरौँ। यताबाट आउँछ म्याजिक है, सेतो म्याजिक आयो होइन। यो म यही म्याजिकमा जानेछु। म्याजिक आइसक्यो र अब म्याजिकमा अगाडि बढौँ। फाइनल्ली गाइज, अहिले चाहिँ म इटहरी चोकमा आइसकेको छु होइन। यो ब्याकग्राउन्डको आवाज, यो गाडीको प्याप प्याप र पुइ पुइले गर्दाखेरि मैले यो अडियो रेकर्ड गरेर हाल्नु परेको छ। अब यहाँभन्दा अगाडिको भिडियोमा म सबै अडियो रेकर्ड गरेर हाल्नेछु। यो चाहिँ हाम्रो इटहरीको मेन चोक, गोलो चोक भन्छ यसलाई। यहाँबाट तिनवटा बाटो छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारवटा बाटो भनौँ। र अहिले म यता धरान लाइन हुँदै अगाडि बढिरहेको छु र सफारीमा छु। सफारीले कति छिटो मलाई त्यहाँ सोल्टी वेस्ट एन्ड इटहरीमा पुर्याउने छ है त। म चाहिँ अहिले सोल्टी होटलको जस्ट नियर छु होइन। धेरै मान्छेहरू त्यहाँ अगाडि देखिरहेको छु होइन, टिकटकरहरू भनौँ को को भनौँ होइन। मेरो मेन ड्रिम चाहिँ आज डक्टर शशाङ्कलाई भेट्नु हो र म भेट्छु होइन। दिपक गौली दाई, डक्टर शशाङ्क, अनि हाम्रो त्यो दिदीको नामै अप्ठ्यारो लाग्छ होइन, राई हुनुहुन्छ त्यो दिदी, उता पूर्वतिरको झापातिरको होइन। त्यो दिदीलाई पनि भेट्नेछु, लगायत अन्य कन्टेन्ट क्रिएटरहरूलाई भेट्नेछु। सो म आइसकेँ, अगाडि जोड्ने नै छु गाइज।
गाइज, यहाँ चाहिँ अब भित्र छिर्ने बेलामा चाहिँ क्युआर कोड स्क्यान गरेर भित्र छिरिन्छ। सो क्युआर कोड छिर्नु छ। नमस्ते सर, एकदम ठिक छ। फाइनल्ली तपाईँलाई पनि भेट भयो।
ल ल ल, फाइनल्ली भाइको भ्लगमा म पनि आउने मौका पाएँ।
हस्, सो अब यहाँबाट चाहिँ
केबाट?
यहाँ स्क्यान गरेर जाने हो।
यहाँ रजिस्ट्रेसन गर।
सो हामी अब रजिस्ट्रेसन गरेर भित्र जानेछौँ। म यही मोबाइलमा छ क्युआर कोड, सो एकछिन ल। सो गाइज, मैले चाहिँ भित्र छिर्नको लागि यो लाउनु पर्ने हुन्थ्यो। मैले क्युआर कोड स्क्यान गरिसकेपछि यो लाएँ। अब हामी यहाँबाट भित्र जान्छौँ, यहाँ देख्न सक्छौँ होइन। अब हाम्रो डक्टर शशाङ्क दाई आउँदै हुनुहुन्छ होला, म भेट्ने नै छु दाईलाई। म एकछिन बाहिर बस्छु। सो मैले चाहिँ हाम्रो दाईलाई भेटाइसकेको छु। अहिले प्रेजेन्ट टाइममा चाहिँ नाम याद भएन होइन, त्यही पनि प्रनिस।
प्रनिश।
ल दाई, thank you. केही भनिदिनु।
सबैजना लाइक, सब्सक्राइब, उसको फलो।
ए हस्।
यो चाहिँ हाम्रो तलको फ्लोरको भ्यू हो। यहाँनिर धेरै स्टलहरू लागेको छ, खल्ती, एमसिएल, वर्लिङ सबैको स्टलहरू लागेको छ यहाँनिर। सो एकदमै रमाइलो भयो यो फ्लोरमा पनि। त्यसै गरी हामी मेन हलमा आएका छौँ। फोटो बुथहरू अरू सब तल हो र अहिले हामी मेन हलमा छौँ, जहाँ चाहिँ हाम्रो क्लास हुन्छ, इन्टरटेनमेन्ट हुन्छ, के के हुन्छ है। सो मैले धेरैजनासँग आज भेट्ने मौका पाएको छु। को कोसँग भेटेँ अन्त्यसम्म हेर्दै जानुहोला, म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूले चिन्नुभएका सम्पूर्ण कन्टेन्ट क्रिएटरहरूलाई मैले भेटेको छु। सो गाइज, अन्त्यसम्म हेर्नुहोला, like, comment, share and subscribe गर्न भने चाहिँ नबिर्सिनुहोला। यहाँ मसँगै दुईजना छन् मेरा साथीहरू। एकजना चाहिँ आर्टिस्ट हुनुहुन्छ, जो चाहिँ आर्ट गर्नुहुन्छ, सगुन आर्ट भनेर चिनिराख्नु भएको छ धेरै माझ। र उहाँ चाहिँ अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ भर्खर भर्खर कन्टेन्ट क्रिएट गर्न आँटिराख्नु भएको छ। मैले भनिहालेँ हाम्रो साथी आर्टिस्ट हो र उसले चाहिँ आर्ट गरिरहेको छ। कसको हो के हो थाहा छैन, सो हामी अहिले हेर्ने नै छौँ कसको हो के हो होइन। सो ऊ चाहिँ मास्क लगाउन थालिसक्यो किनभने उसलाई लाज लाग्छ नि त, केही छैन। Let's watch guys.
Who arrived right here on time. मेरो नाम जय प्रधान हो र म तपाईँहरूको उद्घोषकको रूपमा रहनेछु आज दिनभरि, and it's a proud feeling. It's my very first event here at Itahari र क्रिएटर्स मेलासँग आबद्ध भइकन र यङ क्रिएटर्स र पोटेन्सियल क्रिएटर्सहरूसँग आबद्ध भइकन तपाईँहरूसँग सामु यसरी प्रस्तुत हुँदा it gives me a sense of great pride. And represented Nepal in the international arena, and it makes me feel proud and full of pride when I call out her name. She is an actress, she is a mom, she is a wife, and she is a daughter. Miss Priyanka Karki, everyone! Well, content creation भन्ने बित्तिकै food is one.
भित्र लगभग लगभग एक घन्टाको बसाइपछि हामी एकदम बोर भएर यसो बाहिर निस्केका थियौँ। बाहिर चाहिँ आयोजक टिमले कफी खानेलाई कफी, दुध खानेलाई दुध र चिया खानेलाई चियासँगै बिस्कुट राखेको रहेछ। यतापट्टि कप सकिएको थियो, जुठो धेरै भएको थियो। सो हामीले चाहिँ त्यसलाई अहिले इग्नोर गरेर हामी तलतिर जान्छौँ र तलतिर गएपछि हामी के गर्छौँ त्यो हेर्दै जानु होला।
के खाने हो? कफी खाने कि चिया?
अब हामी त अब कफी पाए कफी नै खाने, चिया पाए चिया नै खाने होइन। अब अलिकति मिठो के हुन्छ त्यही खाने होइन।
ओके, हामी त्यही खाने, जे खाए त्यही खाने। अहिले हामी एकछिन बाहिरतिर डुलेर आउँछौँ, तलतिर भनौँ। गाइस, बाहिर आएको बेला मैले टुबी गेमर दाईलाई भेटाएको छु होइन, यहाँ म देखाउन गइरहेको छु। हाम्रो यहाँ हुनुहुन्छ दाई, बनाउँदैछु होइन, बालकवि विनोद।
के हो तिम्रो भ्लगको नाम? सबैजनाले बालकवि विनोदलाई सब्सक्राइब गरौँ ल, राम्रो गर्नु है, बेस्ट अफ लक।
हस्, भर्खर 4वटा भिडियो भयो।
Thank you. हो ल, अझै हजारवटा भिडियो हेर्न पाऊँ।
डाक्टर शशाङ्क ताम्राकार दाईबाट प्रेरित भएर कमब्याकको मतलब फेरि बनाएको, पहिला बनाउँथेँ अनि फेरि बनाएको क्या मैले।
हजुर हजुर, अँ ल ल, मिहिनेत गर्नु, मिहिनेत गर्नु, राम्रो हुन्छ, मिहिनेत कन्सिस्टेन्ट हुनु।
हस्,
हेलो भाइ, हेलो।
भित्र बोर लागेर यसो बाहिर आएको कि। यहाँ स्विमिङ पुलहरू छ, यहाँ चाहिँ छपरी गाइजहरू छ क्या फेरि एकदम है। यहाँ देख्न सक्नुहुन्छ छपरी गाइजहरू। के छ कपाल मिलाउनु?
ह्याप्पी बर्थडे टु you भन्नु न मलाई,
भन्नु भन्दिनँ।
भन न,
तिम्रो बर्थडे अस्ति थियो है, तर
मनाइदिउँ न, फेरि पनि मनाइदिउँ न होइन। ल 1 2 3 go. Happy birthday to you.
happy birthday to you.
सगुन पनि
खोइ त पार्टी हो, उहाँ पार्टी भइरहेछ, पार्टी त्यहीँ दियो त।
सगुनको
गाइज, मैले डाक्टर शशाङ्क र श्रीजल दिदीलाई त्यहाँ देखिरहेको छु होइन, म सुटुक्क जान्छु ल। दाइ यता, मैले तपाईँलाई है यहाँ आएदेखि खोजेको है, बल्ल बल्ल भेटेँ।
हजुर हजुर हो, म एकछिन आउँ, म यो क्लियरेन्स गरेर आइहाल्छु।
आउने कता बस्नुहुन्छ?
यहाँ बस्दै गर्नु न, म 2 मिनट उहाँ बस्दै गर्नु, म 2 मिनट आइहालेँ।
हाम्रो माथि प्रियङ्का दिदीलाई भेट्ने काम छ कि, स्केच बनाएको छौँ, त्यहाँ गएर आउँछौँ भने ल।
अँ अँ ल, स्योर स्योर।
सो गाइज, मैले चाहिँ हाम्रो दिपक गौली दाईलाई पनि भेटिसकेँ होइन।
Wow,
बिहानदेखि यहाँ बाहिर आएँ नि म, डाक्टर शशाङ्क दाई र दिपक गौली दाईलाई चाहिँ भेट्छु नै भेट्छु।
तर खोजेको खोजे
अनि त्यो खोइके राई दिदी हुनुहुन्छ नि, नाम चाहिँ थाहा छैन भने त्यही हुनुहुन्छ, नाम चाहिँ पुरा प्रोनाउन्स गर्न आएन भने मैले होइन, त्यही पनि
thank you यार। सिजलिङ रोइनी भन न।
यो दाई नि होइन, जस्तै यो शशाङ्क दाई भन्दा हेर्दाखेरि त कान्छो लाग्छ कि, अस्ति दाईहरूको भ्लग हेर्दै थाहा भयो कि दाई जेठो हुँदो रहेछ क्या
सिजरिङ होइन,
म जेठो नि, म लगभग लगभग अब 2 वर्षमा वृद्ध भत्ता आउँछ मेरो। के यसो चाहिँ नि भित्र खोइ त।
है। अब मेरो चाहिँ बालकवि विनोद भनेर युट्युब च्यानल छ, भ्लग बनाएको लगभग 4वटा भिडियो भयो।
ए नाइस यार, मात्रै
पहिला बनाएको मैले तपाईँलाई दाइ तपाईँको भन्दा मेरो सब्सक्राइबर धेरै रहेछ भने सुरुमा, त्यो अहिले चाहिँ मेरोभन्दा धेरै भयो।
हो।
मैले चाहिँ पहिला छोडेको हार मानेर होइन, मेरो त भर्खर 3000 छ, तपाईँको सुरुमा कम थियो यो।
कति थियो तिम्रो? लभली यार। कति थियो मेरो?
हजुर टु समथिङ कति थियो यो दाइलाई भेट्नुभन्दा अगाडि,
कति थियो मेरो? मेरो अर्को पनि छ नि त 22,000 वाला।
त्यो त्यसमा भिडियो थिएन नि त।
त्यसमा भिडियो आउँदैन अचेल होइन।
हाल्न छोडेको मात्रै थियो कि। ल सबैजनाले बालकवि रामकृष्ण आचार्य अरे,
ल दाइ, विनोद विनोद
ए विनोद आचार्य,
बालकवि विनोद भट्टराई हो।
ए विनोद भट्टराईलाई चाहिँ सबैले माया गर्नु होला र उसको कविताहरू पनि सुनिदिनु होला। Thank you.
कविता चाहिँ म लेख्छु होइन, वाचन पनि गर्छु, तर त्यो वाचन गर्ने चाहिँ ठाउँ हुन्छ होइन।
वाचन चाहिँ कसले गरिदिन्छ? हो नि, ल ठिक छ, मिलाएर गर्नुपर्छ है।
सो यहाँ दाइ,
भाइसँग फोटो खिच्नुपर्ने भयो।
सो गाइस अहिले चाहिँ म फुल टाइम लिन्छु दाइसँग, थोरै भयो नि होइन। सो हेलो दाइ, म चाहिँ तपाईँको होइन एकदम ठुलो फ्यान।
हेलो, नमस्ते। हजुर
कसरी भने नि, मैले चाहिँ भ्लग बनाउन हार मानेको मान्छे होइन, पहिला बनाएको सब्सक्राइबर्स बढ्यो तर भ्युज आएन क्या।
हजुर हजुर
तर भ्युज आएन कि, अनि मैले हार माने क्या।
हजुर हजुर
अनि हार माने पछाडि अनि ए सक्दिनँ भनेर छोडेँ। तर तपाईँको भिडियो आयो क्या पछि, कन्टेन्ट बनाउन कहीँ जानु पर्दैन, ए वरिपरि यताउति हुन्छ भन्नु होइन।
हजुर,
अनि मैले घरको छतबाट स्टार्ट गरेको होइन, अनि घरको छतबाट स्टार्ट गरेँ।
ओके
अनि अस्ति मेरो मामा घर धरान हो होइन, मेरो मामा घर धरान हो।
ओके,
अनि धरान झुम्काबाट धरान बिना पैसा चल्दिएँ क्या म, विदाउट मनी ट्राभल भनेर भ्लग बनाएँ होइन। अनि त्यो भ्लग बनाएको चाहिँ मेरो चल्दियो क्या त्यो। अनि यो सक्सेस होस् न त, सक्सेस भएपछि म पुरै नेपाल घुम्छु भने, तर त्यो चल्दियो क्या। अब म नेपाल घुम्छु, अहिले 12 पढिरहेको छु, वैशाख 11देखि 12 छ होइन, 12को एक्जाम छ।
या
सो के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
बेस्ट विसेस, गर्दै गर्नु त्यसरी नै। अनि मैले जहिले पनि भन्छु क्या, कन्टेन्ट भनेको तिम्रो माइन्ड हो क्या, what you see what you feel हो क्या, होइन? त्यसरी नै कन्टेन्ट बनाउँदै गर्नु। तिमीले एउटा हार खाएर पनि एउटा स्टार्टअप जुन गर्यो, that's good नि त, होइन? So the thing is like content जति पनि पाउँछ मान्छेहरूले एउटा कन्सिस्टेन्सी गऱ्यो भने राम्रो पनि भ्युज पनि आउँछ है। या सो that's it. तपाईँहरूले सपोर्ट गरिदिनु, तर कन्टेन्ट राम्रो छ भने सपोर्ट गर्नु, नत्र नगर्दा हुन्छ। I always say that thing.
ल गाइज, अब हामी सेल्फी हान्छौँ। अनि गाइज मैले दिदीलाई पनि भेटिसकेँ, दिदीले केही भन्नुहुन्छ?
उहाँले चाहिँ भन्नुभयो भर्खर भर्खर स्टार्ट गर्नुभएको भनेर, सो राम्रो गर्नु होला एकदमै, अल the best है।
तपाईँहरूको तिनजनाको भ्लग जो अस्ति धरानमा बन्नुभएको थियो नि, त्यो हेरेपछि त झन् अब चाहिँ म केही गर्छु है भन्ने भयो।
हजुर
पहिला मैले हार मानेको क्या, पहिला नै बनाएको तर हार मानेको होइन।
हजुर
सो तपाईँहरूबाट पनि केही सपोर्ट मिल्ला अलिक पछि होइन।
हजुर हजुर।
सो यति नै ल, एउटा एउटा फोटो। अनि सो गाइज अहिले चाहिँ हामी यहाँ यो सोल्टी होटल त्यहाँ पछाडि छ। सो अहिले चाहिँ हामी खाजा खान आएको छौँ, त्यहाँ त महँगो पर्छ कि, सो त्यही पनि हामी यहाँ खाजा खान आएको छौँ। यो कुन होटल हो भन्दाखेरि नि, यो कुन होटल हो भन्दाखेरि धुम सेकुवा कर्नर यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै सोल्टी होटलको अगाडिपट्टि छ, सोल्टी होटलको ठ्याक्क अगाडिपट्टि छ। सो आएर चाख्न सक्नुहुन्छ। हामी सेकुवा कर्नरमा छौँ। सो अब के खाजा खान्छौँ हामी? सो हामीलाई चाहिँ साथीले खाजा खुवाउनु ल्याएको छ, हामी दुईजनालाई सगुनले खाजा खुवाउँदैछ। सो यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो स्पोन्सर, हामीलाई खाजा खुवाउने मान्छे है, सगुन जिन्दाबाद है।
हेलो हेलो, मुटुमाथि ढुङ्गा राखेर पनि।
ल अब हामी चाहिँ खाजा आएपछि खाजा खानेछौँ। वेट फर टुन के अरे, अब त्यही।
त्योभन्दा पहिला
गाइज म त खाजा खाएको भिडियो बनाउनै बिर्सेछु यार। यहाँ एक प्लेट खाइसकेर अर्को प्लेट खान थालिसक्यो, यहाँ म पनि सक्न आँटिसकेँ। अनि स्पोन्सर थियो नि बाहिर गएको छ, अनि साथमै स्प्राइट पनि दिएको छ हाम्रो स्पोन्सर।
भागो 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 स्पेन्सर।
हेलो हेलो, के छ दाजुभाइहरू? अहिले चाहिँ हामी पुरा चाउमिनहरू खाइसक्यौँ होइन।
अनि उसलाई चाहिँ 2 प्लेट, मलाई किन 1 प्लेट?
यस्तै अब त्यो संसारी माया विचित्र हो, मरेर के नै लानु छ। खाओस्, खान सक्ने जति खाओ।
त्यही भएर मैले खाएको।
अघि यस्तो खायो यस्तो खायो भयो।
अझ एक प्लेट, अझ एक प्लेट, अझ एक प्लेट म खाएको नि त।
म त भुँडी चाहिँ अब खानु पाएँ भन्दैमा धेरै पनि खानु हुँदैन। जो सबजनाले हाम्रो बालकवि विनोदको भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। माया गर्ने बेला यही हो, यही बेला माया देखाउनु पर्छ होइन। जति सक्दो माया गरिदिनु, एक सेयर हानिदिनु न साथीलाई। तपाईँको साथी तपाईँले हेरिरहनु भएको छ भने तपाईँको साथीलाई पठाइदिनु, उसको भिडियो नहेर्नेलाई पठाइदिनु। तपाईँलाई उसले तपाईँहरूलाई आशीर्वाद दिन्छ, केही नसके पनि जे होस् खुसी मान्छ, त्यही खुसीमा तपाईँहरू पनि खुसी हुनु होइन। जे होस् अरूको खुसीमा आफू खुसी हुनुपर्छ होइन। त्यही हो, सानो सानो कुरामा खुसी हुनुपर्छ अनि सबैलाई खुसी दिनुपर्छ। नेपाली भएर नेपालीलाई माया गर्नुपर्छ। तपाईँहरूको एउटा भ्युजले गर्दा हामीलाई, उसलाई, मलाई, जति पनि क्रिएटरहरू छ उसलाई यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ होइन। त्यही हो, माया गरिदिनु होला सबलाई, सबले माया गरिदिनु होला, त्यति भन्न चाहन्छु मलाई।
हस् त गाइज, ल अब खाजा खाएर हामी फेरि एकचोटि त्यो सोल्टी होटल जाने। सोल्टी होटल गएपछि अनि त्यस पछाडि के गर्ने हामी भन्नै छौँ। यहाँ चाहिँ राति 7 बजीसम्म हुन्छ, तर म त्यत्रो बेरसम्म बस्दिनँ किनभने घरमा एक्लै छु गाइज।
देखाउने छौँ।
ओके सो गाइज हामी चाहिँ खाजासाजा खाएर हाम्रो स्पोन्सरले हामीलाई फेरि पनि हाम्रो यता सोल्टी होटलतिर लाँदैछ होइन।
यहाँबाट यताबाट
स्पोन्सरले यता बाटो देखाउँदैछ। स्पोन्सर
फेरि पनि हेलो ल यता हामी जाँदैछौँ। अहिले चाहिँ हामी प्रियङ्का कार्की र आयुष्मान ठकुरीलाई भेट्न हामी जाँदैछौँ। हामीलाई थाहा छैन, अघि चाहिँ भेट्न बोलाउनु हुँदै थियो, अहिले चाहिँ हामीलाई थाहा छैन अब भेट्न पाइन्छ पाइँदैन होइन। जस आश हल्का 50% आश छ, यहीँभित्र हुनुहुन्छ भने भेट्न पाइएला भन्ने आश छ होइन। ठिक छ
यो ब्राइटनेस कम भएर कालो आएको हो गोरु।
होइन, केही हुँदैन, हाम्रो आवाज सुन्यो भने भइगयो होइन।
ल गाइज अब हामी प्रियङ्का कार्कीलाई भेट्न जाने।
सगुनले चाहिँ ऊ ड्रइङ दिइसक्यो होइन। प्रियङ्का म्यामलाई भेट्न नपाए नि उहाँको हस्बेन्ड आउनु भएको छ, यहाँ सेल्फी लिँदै हुन्छ। मैले पनि सेल्फी लिइसकेँ। म उहाँलाई मेरो ब्लगको बारेमा केही जानकारी दिन चाहन्छु होइन। सो हेरौँ के भन्नुहुन्छ होइन। बिजी हुनुहुन्छ हुन चाहिँ यतापट्टि मैले फोटो त खिचिसकेँ होइन, केही छैन। सो के भन्नु, म बोल्न लाउँछु, केही छैन।
छोरीसँगै कुरा गरेको थिएँ तपाईँहरूको। Thank you so much, धेरै धेरै मायाको लागि पनि एन्ड धेरै धेरै माया तिमीहरूलाई।
म पनि गर्छु नि, थाहा छ नि होइन?
मैले देखिरहेको छु काम पनि देखाएको छु इन्स्टामा।
देखाएको छ कि छैन?
बस म त बिगिनर भनौँ न।
यसमा कहिले पनि ऊ नै हुँदैन, जति गऱ्यो त्यति सिक्छ।
प्रियङ्का म्यामको तपाईँको मैले बनाइदिएको थिएँ नि त अस्ति नै, तपाईँहरूलाई यस्तो दिएँ यतिकै ल।
देऊ न हातले दाइ। गाइज हाम्रो भेटघाट सकियो अरे यो सोल्टी होटलको रिसिप्सन। र सगुन र म फेरि एकचोटि माथितिर जाँदैछु। माथि के हुँदैछ थाहा छैन। माथि हामीले एटेन्ड गरेको भने दुईवटा होइन, एउटा भनेको डान्स हेऱ्यौँ, अर्को भनेको त्यो ऊ हेऱ्यौँ,
त्यो प्यानल डिस्कसन
प्यानल डिस्कसन हेऱ्यौँ। त्यस पछाडि हामी भागेको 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 छौँ। अब माथि गएर हेर्छौँ के कस्तो हुँदैछ ल। बोरामा थियो क्या अघि,
रोलिङ गरेको नेट राखेको छैन उसले।
म अघि यहाँ हेरी हेरी गएको क्या। होइन, हामीलाई त मिलाउनु लास्ट लास्टै हो।
अघि पनि पाउनु भएको होइन?
कसम फर्स्ट टाइम खेल्दै।
लगाएर खेल्नु, लगाएर खेल्नु ल, पाउनु भयो नि तपाईँले।
ल गाइस, ल विनर भयो नि फेरि पाइन्छ अरे।
3 2 1 क्याप पाउनुहुन्न, अब यो छ क्या उपहार तपाईँलाई चाहिँ तपाईँको रिक्वेस्टमा दिएको क्याप।
ए अँ ए अँ
ल 3 2 1 स्टार्ट।
के गर्नु?
ओइ
दुईटा हाल्नु नपाइदिनु ल।
कहिले हालिसक्छु?
जसले छिटो गर्यो त्यो।
अब त चारैजना
फेरि दुईटा हाल्नु पर्ने धेरै छिटो गर न यार, तिमीले जित भनिरहेको
अनि सबै निस्किन्छ त यार,
30 सेकेन्ड बाँकी,
तिमी चार चारवटा हाल्न पनि सक्दैनौ।
20 सेकेन्ड बाँकी,
झरो झरो।
सेकेन्ड बाँकी,
तर झरेको आउट हुन्छ होइन।
आउट कि 10 सेकेन्ड बाँकी, टाइम सक्यो होइन।
टाइम सक्यो
होइन, उसलाई नै दिउँ बिचरा।
धन्यवाद ल।
गाइस।
क्रिएसनमा किन आउनु पर्यो भन्दाखेरि पैसाको लागि होइन है, फर्स्ट पैसा उता पनि कमाइरहेको थियो। तर त्यो एउटा चाहिँ के थियो त भन्दाखेरि कन्टेन्ट क्रिएसनमा आउँछु भनेर मैले बिहान पनि थोरै भनेको थिएँ। It was not a conscious decision, यो चाहिँ कोभिडले निम्ति आएको एउटा अपर्च्युनिटी थियो मेरो लागि।
guys अहिले चाहिँ हामी भित्र छौँ है, अगाडि प्यानल डिस्कसन हुँदैछ।
सो त्योभन्दा अगाडि चाहिँ I was like हुन्छ नि मुभी गरिरहेको थिएँ, मुभीबाट किन छोडेँ त भन्दाखेरि because it didn't work. मुभीबाट एउटा फ्लप एक्टर भइयो, बाँच्नु त पऱ्यो अझ होइन, साथीभाइ सब इन्जिनियर डक्टर भइसकेको थियो, अब चाहिँ के त भन्दाखेरि फ्लप एक्टर, सुनिँदा राम्रो सुनिँदैन, के गर्नु पऱ्यो त भन्दा व्यापार व्यवसाय गर्नु पऱ्यो भनियो व्यापार।
स्टुडेन्ट आर्टिस्टको कामै यही हो यार, जे देख्यो बनाइहाल, कामै छैन। सो गाइज होइन, सक्दिनँ चाहिँ 7 बज्छ, मेरो घर जाने काम छ। So bye bye guys,
Now
ल भाइ राम्ररी जाऊ।
ल बाई।
फर्स्टमा चाहिँ
मैले पाएको यार।
ल पुऱ्याइदिन्छु, ल पुऱ्याइदिन्छु। ल हामी जाउँ बाहिरसम्म छोडिदिउँ।
सो गाइज म चाहिँ घर जाने अब है, अब
That's how I started my name and that's how I started my
म चाहिँ घर जाने है यताबाट।
ए यताबाट जानुहोस् न।
ए हस्।
नाम फेर्छ तब
सो अब हाम्रो बाउन्सर दाइले यताबाट जानु भनेपछि यताबाट जाने हामी। अब उज्यालो फेरि अँध्यारो।
दुश्मन हेरेको हेरे।
ओए लेभलमा आउनु, लेभलमा हल्का, ए लेभलमा आउनु।
अलिकति अगाडि जाउँ, अलिकति अगाडि त जाउँ न।
तिमी तल झर न, म माथिबाट आउँछु।
ए अँ नि
आएँ त।
के हो तिम्रो परिचय?
या सो गाइज क्याप लगाउँदा चाहिँ झन् ह्यान्डसम देखेँ। यस्तै भयो आजको vlog. Thanks for watching guys, keep loving.
ल।
Okay, अनि भोलि फेयरवेलको भ्लग आउने चाहिँ हामीलाई कलेजबाट खेदाउँदैछन् भोलिबाट। ओके।
Thank you guys, see you in next vlog. Bye bye guys.
ल राम्ररी जा, ल राम्ररी जा। उसलाई छोडिदिनको लागि हामी पनि आउँदैछौँ होइन, यहाँ बाहिरसम्म
10 मिनटमा पक्रिराख्नु।
होइन। जब जाने मान्छेलाई रोक्न सकिँदैन।
Okay, thanks for watching NCL Nepal Super League.